अब बालेन भन्दा विकल्प अरू छँदै छैन। केपी ओलीले मान्दैन भनेर, शेरबहादुर देउवाले मान्दैन भनेर, प्रचण्डले मान्दैन भनेर भएर भएन नि, जनताले मानिसकेको छ।
जनताले मान्नु पर्यो।
जनता जनार्दन। बालेनले जे बोल्छ ठिक बोल्छ, जे गर्छ ठिक गर्छ, किनभने जनताको हितकै लागि गर्छ। काङ्ग्रेस, एमाले, माओवादी तिनटै पार्टी डराइसक्यो बालेन एक्लोसित, रासपा होइन बालेनसित। बालेन भनेको त कुनै न कुनै देवताको चाहिँ शक्ति लिएर आएको व्यक्ति भनेर यहाँ कतिले मूल्याङ्कन गर्न लागिसक्यो। शक्ति छ क्या बालेनमा, शक्ति छ, यति बुझिराख्नुहोस्, शक्ति चाहिँ छ। देश बनाउँछ, इतिहासमा नाम लेख्छ। बालेनले कसैलाई चाहिँ यसलाई म तहस नहस गर्छु भने उसले मानसिकमा मात्रै लिनुपर्छ, त्यो अटोमेटिक तहस नहस हुन्छ। देख्नु भएन शेरबहादुर देउवाको पैसा जलेको या होइन, बट एआईबाट के को एआईबाट हुनु, रियली हो नि, रियल हो, रियल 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 नभए ल आएर यहाँ देखाउँछ त, किन भाग्नु पर्यो?
एआईबाट।
बालेन बेगर यो देश बन्न सक्दैन। बालेनकै शैलीमा चाहिँ सबै ठाउँमा काम गरेपछि देश बनेन होइन। जसले घुसपेस गर्छ उसलाई कारवाही गर्ने, जसले राम्रो गर्छ काम गर्छ उसलाई पुरस्कार गर्ने भएपछि देश बनाउन त धेरै बेर लाग्दैन त। तर हामी यो विदेशी दाँजोमा पक्कै नै पुग्छौँ।
अहिले बालेन शाहले राम्रो काम गरिरहँदा पनि बालेन शाहको कामलाई नराम्रो काम भनेर विरोध गर्नेहरूको लर्को लागेको छ अथवा लाइनै लागेको छ भनौँ। तपाईँ यो विषयलाई कसरी हेर्नुभएको छ?
मैले यो विषयलाई हेर्दाखेरि अब जस्तै न्युजहरू सुन्ने, न्युजहरूले को नै मानेर सही नै हो भने चाहिँ यो गलत हो। किनभने यो त 35 वर्षसम्म नगरेको काम अहिले बालेन सरकारले गर्दैछ। हामीले त जुनै पार्टी भए पनि पार्टीका आस्था भए बोकेका व्यक्तित्वहरू यहाँहरूले चाहिँ पक्कै नै बालेनको काम देखेर यहाँहरू खुसी हुनुपर्छ। जस्तै काङ्ग्रेसका कान्छा तामाङ, काङ्ग्रेसका सुनिल केसी, एमालेका सुभाष नेमाङको छोरा, यस्ता यस्ता व्यक्तिहरूले त सपोर्ट गरिरहेछ त।
काङ्ग्रेसका सुनिल शर्मा।
सुनिल शर्मा, काङ्ग्रेसका सुनिल शर्माले त सपोर्ट गरिरहेछ त। यो सिक्नुपर्छ, काङ्ग्रेस, एमाले, माओवादीले सिक्नुपर्छ भनेर भनिरहेछ त। भनेपछि केही व्यक्तिहरू कसैलाई राम्रो काम गरोस् नराम्रो काम गरोस् जेसुकै गरोस्, उनीहरू आँखामा पट्टी बाँधेर राम्रो कामलाई सपोर्ट गर्नु नि छैन, नराम्रो कामलाई विरोध गर्नु पनि छैन। यस्ता व्यक्तिहरूले मात्रै विरोध गरेको हो, नत्र भने राम्रो काम गर्ने जुनै पनि पार्टीमा भएका व्यक्तित्वहरूले राम्रै बोलेको छ। जस्तै कान्छा तामाङ राम्रै बोलेको छ, सुनिल शर्मा राम्रै बोलेको छ। पार्टीका व्यक्तिहरूले सिक्नुपर्छ भनेर भनिरहेको छ। भनेपछि एमाले, काङ्ग्रेसले, माओवादीले, म यहाँहरूलाई आरोपै लगाउन चाहन्छु, तपाईँहरूले कतिन्जेल त्यो लुटेको पैसाहरू बाँड्नुहुन्छ। यी लुटेका पैसाहरू बाँडेर नै यी भुसिया कुकुरहरूलाई घुग्न लगाएको हो नि।
हो,
नत्र भने राम्रो व्यक्तिहरूले त आफ्नो छवि भएका व्यक्तिहरू, आफ्नो खुट्टामा उभिएका व्यक्तिहरू, आफ्नो बिजनेस गरेका व्यक्तिहरूले त राम्रो बोलिरहेको छ नि। बालेन सरकार कि पृथ्वीनारायण शाहले यस्ता गरी काम गरे, कि महेन्द्र सरकारले काम गरे, कि अहिले बालेनले काम गरे भनेर त हरेक मान्छेले बुझिरहेको छ नि। बुझ्नेले बुझेको छ, नबुझ्नेले खुट्टा तान्ने भन्दा काम अर्थ केही पनि गरेको छैन। जस्तै
राजीनामा मागिरहेछन् बालेनको, के भन्नुहुन्छ? राजीनामा दिनुपर्छ अहिले?
राजीनामा त त्यो माग्ने व्यक्ति उहाँ मानिस होइन, एउटा पशुको रूप धारण गरेका व्यक्ति हुनुहुन्छ। किनभनेदेखि म किन उहाँहरूलाई पशु भन्छु भनेदेखि पशुलाई खाना दियो, मिठो मिठो खाना दियो, हरियो खाना दियो, अथवा कुन चिज खाने, मासु खानलाई मासु खाने, घाँस खानलाई घाँस खाने, आरा खानलाई आरा खाने, तपाईँले सधैँ दिनुहोस् त्यो उड्दैन, त्यो त हजुरको पछि पछि अगाडि अगाडि आउँछ। भनेपछि यस्ता व्यक्तिहरूले खाना नपाएका, अहिले पहिला खाइरहेका अहिले खाना नपाएका व्यक्तिहरूले चाहिँ राजीनामा माग्ने हो। राजीनामा माग्नु भनेको त के गरेको छ र बालेनले? बालेनले कि चाहिँ जनतालाई झुकाएर राज्यको ढुकुटी तहसनहस पारेको हुनुपर्छ, कि राज्य विरुद्ध राज्यलाई नै तहसनहस गर्ने, कुनै सन्धि गरेर कुनै इन्डियामा गएर सन्धि गर्ने, चाइनामा गएर सन्धि गर्ने गरेको हुनुपर्छ उहाँको राजीनामा माग्नलाई, होइन? त्यस्तोले राज्य चलाउँछ भने राजीनामा माग्नुपर्छ, नमाग्ने होइन। तर अस्ति केही शब्दहरू बोलेको थियो बालेन सरकारले, होइन?
नेपालले भारतको भूमि, नेपालले भारतको भूमि मिचेको छ भने
त्यो त मिचेको भन्नाले जुन सन्धि हुँदाखेरि आज यो वडा चाहिँ रेखाङ्कन भयो, कतिपय ठाउँमा 26 नम्बर वडामा भएको व्यक्तिहरू, म 26 र 16को बिचमा पर्छु, 16को साथमा 16मा चाहिँ घर हुने व्यक्ति 26मा गएर भोट किन हाल्छ त? उसको 26मा जुन नागरिकताहरू 26मा लिएको हो नि त, घर त फेरि 16मा छ नि त। उसले पाउने सेवा सुविधा त 16ले दिइरहेछ नि, तर उसले भोट कहाँ हाल्छ? 26मा गएर हाल्छ। भन्या जस्तै यो पहिला जुन नेपालको रेखाङ्कन गर्दाखेरि जग्गा जमिनहरू चाहिँ कोहीको नेपालभित्र, कोहीको इन्डियाभित्र, त्यो परेकै हो। त्यो विश्लेषणहरूले त हेरिसक्यो, बुझिसक्यो, गइसक्यो, त्यहाँ पत्रकारहरूको त्यहाँ हो कि होइन भनेर बुझ्न गइसक्यो, राजनीतिक दलहरूको यिनीहरूको चाहिँ गुप्तचार बनाएर कति गइसके। अहिले त्यो सही नभएको भएदेखि बालेनलाई यहाँ आगो बाल्थ्यो। त्यही एउटा शब्द बोल्दाखेरि त त्यहाँ बाँदरहरू टेबलमा चढेर मान्छेमाथि हम्फालेर लाज छैन।
माननीय सांसदहरू भन्नुहोस् न,
माननीय होइन, यो माननीय भनिन, बाँदर भनिने हो, यो माननीय भन्नु हुँदैन।
बाँदरहरू भन्नुभयो क्या तपाईँ?
माननीयहरू भएको व्यक्तिहरू त उफ्रेको छैन त्यहाँ, त्यसै गरी होहल्ला गरेको छैन त्यहाँ। अपोजिसन पार्टीका अरू पनि नेताहरू छन् त सर,
शैली हेर्दा त बाँदरको भन्दा पनि अमानवीय लाग्यो।
त्यहाँ कसै कसैले भनेको छ नि, यो कति गरे पनि बाँदरलाई चाहिँ हटाउन सकेन, त्यो बाली खान आएको आएकै गर्यो, कुनै पनि प्रक्रियाले पनि बाँदर हटाउन सकेन भनेको त्यो सेटर कला हान्यो भने त्यो अस्ति दुईजना, एउटा लेडिज एउटा जेन्ट्स, अब उहाँहरूको नाम
एउटा एनमहर एउटा रिङ्गला यादव भनिदिनुहोस् न।
किन लिउँ भनेर मैले त्यसरी नलिएको हो। तर यसरी उहाँहरूले त्यसरी हम्फालेर जस्तै माओवादीको पालोमा माओवादीका सभासदले पनि एकपल्ट चाहिँ ब्रिकेस खोज्न लागेको त्यो बेला दृश्यहरू देखिएको थियो। र कुनै कुनै राष्ट्रमा यस्ता व्यक्तिहरू हुँदो रहेछ, किनभने अरू विदेशमा पनि संसदभित्रै झै झगडा गरेको पनि दृश्यहरू देखिएको छ। त्यो सिको सिकेको हो, त्यो सिको सिक्न पर्दैन। काम गर्दाखेरि कुनै गलत छ, गलत नै साबित गर्छ भने भोलि राजीनामा माग्नुहोस् न। त्यो उसले त नेपालको जग्गा र इन्डियाको जग्गा, नेपालले पनि केही जग्गाहरू मिचेको छ भनेको मतलब इन्डियाको जग्गाहरू नेपालमा परेको छ भन्ने शैली अलिकति फरक भएको मात्रै हो,
सदनमै बोल्नुपर्ने थियो र बाहिर बोल्दा पनि हुन्थ्यो होला, सदनमै बोल्नु भएको थियो।
होइन? बोल्दाखेरि अलिकति फरक मात्रै भयो। नेपालको भूमिमा इन्डियाको पनि जग्गा छ, अब इन्डियाको भूमिमा नेपालको पनि जग्गा छ, त्यहाँ त्यसै गरी चाहिँ हाम्रो यसरी बसोबास छ भन्नुपर्ने ठाउँमा, तर केही जग्गाहरू यता मिचिएको छ उता मिचिएको, मिचेको मात्रै शब्दहरू फरक हो, नत्र भने कुनै पनि कार्य गर्दाखेरि म प्रधानमन्त्री भइसकेपछि मैले थाहा भएको भन्ने कुराहरू चाहिँ उहाँ कुटनीतिक भएर चाहिँ यो पहल त गरिरहेछ नि उहाँ
बालेनले बोलेको ठिक हो, तर बुझ्नेले गलत बुझिरहेका छन्।
एकदम। अब त्यो कुलो र कुलो कुरा जता लगे नि हुन्छ, पानी जान मात्रै गाह्रो होइन। पानी कुलो त उकालै उकालो खनिने भयो, जता खनिने भयो, पानी उकालो जाँदैन नि त, ओह्रालै जान्छ। त्यस कारणले यहाँ अस्ति जसरी संसदमा चाहिँ विरोध गरियो, उहाँहरू माननीय होइन, अब माननीय चाहिँ हो, उहाँहरूलाई माननीय भनिँदैन। माननीय हुनलाई त्यो ठाउँमा गएर बस्ने, जस्तै हामी बाबुआमाको अगाडि कुनै पनि कुरा गर्न पर्दाखेरि लाज मानेर यो शब्दहरू बुवाको अगाडि गर्नुहुन्न, साथीभाइको अगाडि हामी कसरी कुरा गर्छौँ होइन, हाम्रो श्रीमतीको अगाडि कस्तो कुरा गर्छौँ, आफ्नो बाबुआमाको अगाडि कस्तो कुरा गर्छौँ, त्यति कुराहरू नजान्ने माननीयहरू, उहाँहरू माननीय बन्न लायक नभएका व्यक्तिहरू, त्यस्ता व्यक्तिहरूलाई कसरी यो समानुवादीबाट ल्याएको हो कि यिनीहरूलाई जस्तो लाग्छ सायद।
होइन, बालेनले जे बोल्छ ठिक बोल्छ, जे गर्छ ठिक गर्छ। त्यसो भए
अहिलेसम्म बालेनले जे बोल्छ ठिक बोल्छ, जे गर्छ ठिक गर्छ, किनभने जनताको हितकै लागि गर्छ। जस्तै पृथ्वीनारायण शाहले नेपाललाई एकीकृत गर्यो भनेदेखि होइन, अब महेन्द्र सरकारले होइन, महेन्द्र सरकारले चाहिँ अब प्रजातन्त्र ल्यायो नि त। त्रिभुवन सरकारले प्रजातन्त्र ल्यायो नि। प्रजातन्त्र ल्याएपछि त्यो त जनताको माग भएर जनताले उहाँले त राज्य नै अब बरु छोडेर जाने, यो राणाहरूले अत्याचार गर्यो भनेर ल्याएको हो नि त प्रजातन्त्र। त्यो त्रिभुवन सरकारले प्रजातन्त्र ल्याउँदाखेरि जनताले एकदमै सपोर्ट गरेर ल्याएको हो नि त। यो पछि त्यो सपोर्टमा राजालाई टिकी खानु नदिने गरेर बीपी कोइराला, बीपी विश्वेश्वर प्रसाद कोइरालाले अब ऊ प्रधानमन्त्री हुँदाखेरि उहाँलाई अपदस्थ गरेको हो नि त त्रिभुवन सरकारले।
अब अहिले बालेनको कुरा गर्दाखेरि
अहिले बालेनको कुरा गर्दाखेरि काम गर्ने शैलीमा चाहिँ राजाहरू धेरै भए, प्रधानमन्त्रीहरू धेरै भए, तर यो प्रधानमन्त्रीमा जङ्गबहादुर राणाको जस्तो स्टाइलमा काम गर्ने शैली, आफ्नो देशलाई नझुकाउने, देशमा अडिट भएर बस्ने, कुनैसित नझुक्ने, झुक्ने, कसैले पाखे जोरी गर्छ, कसैले यो हामी खेल्छौँ भनेर आउँछ गरी ऊ खेल्न पनि पछाडि नहट्ने। जस्तै केपी ओली, केपी ओली भनेको एउटा
देशको विकास गर्ने नेता,
देशको विकास होइन, देशको विनाश गर्ने नेता। उसलाई विकास गर्ने नेता भनिँदैन। पहिला पनि उसको उमेरमा ऊ जब 35-36 वर्ष थियो, उसले आतङ्क मचाएर भात खाइरहेको व्यक्तिलाई बन्चरोले हानेर मारेर ऊ जेल बसेको व्यक्ति, त्यस्तो व्यक्ति आतङ्ककारी हो। उहाँलाई त आतङ्ककारी भन्न सुहाउँछ नि त केपी ओलीलाई,
आतङ्ककारी हो,
किनभने बन्चरोले हानेर भात खाइरहेको बेलामा मान्छे मार्नु भनेको त आतङ्ककारी होइन।
तपाईँले यसरी आरोप लगाइरहँदा तपाईँलाई गाह्रो पर्दैन भोलि?
गाह्रो के गाह्रो पर्छ? उसले के गर्छ, गर्छ के? अहिले प्रजातन्त्र भनेको के हो त? बोल्न पाउने अधिकार, मनमा लागेको कुराहरू बोल्न पाइन्छ।
आफ्नो मनमा लागेका कुराहरू भन्न पाइन्छ
कसैलाई व्यक्तिलाई उसको राजनीतिमा नआएको भएदेखि मैले व्यक्तिलाई त अरूलाई त भनेको छैन नि त। ऊ त राजनीतिमा आयो, राजनीतिमा आएपछि अहिले कहिले बालेनलाई सरकार मान्दिनँ, कहिले मै ठुलो उही ठुलो, त्यो सत्ता भनेको जहिले पनि एउटैको हुन्छ। पावर जो पनि त्यो 40 वर्ष माथितिर मान्छे नागिसकेपछि आफ्नो उमेर ढल्किसकेपछि 40 वर्ष पुगेपछि मान्छेहरूको उमेर ढल्क्यो भनेर अलिकति बुझ्न सकिन्छ। कसैको केस पाक्ने, कसैको आँखा नदेख्ने, कसैको दाँत कमजोरी हुने, कसैको छाला चाउरी पर्ने भने जस्तै उसले प्रधानमन्त्री चलाउँदाखेरि हो बाबा उसको चाहिँ त्यो बेलामा पावर थियो, उसले चाहिँ जे गर्दा नि हुन्थ्यो। उसले गरेको कामहरू त जनताले प्रत्यक्ष देख्या हो नि त।
हो,
बालेन भनेको त एउटा साधारण मेयर जितेर गएको मान्छे, बालेनसित जोरी खेद्ने, बालेनसित जहिले पनि एउटा शाखा अधिकृत चाहिँ महानगरपालिका ल्याउँदाखेरि पनि हो त्यो मेरै पाइनलको मात्रै मान्छे लानुपर्छ भनेर हटाउँदाखेरि पनि त्यही मान्छे पुनः ल्याउने, यस्ता व्यक्तिलाई जनताले लात हाने नि त। अहिले त लात हानेन।
तर बालेन डरायो भन्छन् नि,
बालेन कहाँ डराउँछ?
डरा छैन,
केपी डराएको हो नि, एमाले पार्टी सिङ्गो पार्टी डराइसक्यो नि बालेनसित त।
बालेन डरा छैन। के भन्दै हुनुहुन्छ तपाईँ?
एमाले पार्टी, काङ्ग्रेस, एमाले, माओवादी तिनटै पार्टी डराइसक्यो बालेन एक्लोसित, रासपा होइन बालेनसित। यो त बालेन भनेको त कुनै न कुनै देवताको चाहिँ शक्ति लिएर आएको व्यक्ति भनेर यहाँ कतिले मूल्याङ्कन गर्न लागिसक्यो। पहिला पहिला भन्थ्यो नि शक्ति लिएर आएको व्यक्ति, जस्तै राम जन्मिए, कृष्ण जन्मियो होइन,
हो,
धेरै देवता मानिसै जन्मिया हो नि त, काम गरेर त देवता भयो नि उनीहरू। यो इतिहासमा भोलि आउने भविष्यको अब आउने विद्यार्थीहरूले केही जुग केही वर्षपछि भनौँ, 100 वर्षपछि भनौँ न, एउटा उसको नाम के रहन्छ इतिहासमा, यो त राम जस्तो अवतार, बालेन भनेको एउटा यस्तो थियो अरे केपी ओली यति वर्षसम्म उसले चाहिँ जितिरहेको ठाउँमा यसरी हराएको, एउटा साधारण व्यक्ति, कुनै पनि पार्टीमा नलागेको व्यक्ति रासपामा गएर यसरी चाहिँ उसलाई हराउनु भनेको होइन। विद्यासुन्दर शाक्यलाई एमालेको चाहिँ खम्बा मन्त्री भइसकेका व्यक्ति, दुई दुईपल्ट मेयर चलाइसकेको व्यक्तिसँग पाउकी जोडी खोजे होइन त बालेनले? कति हजारले जितेर आयो त।
निडर रहेछ है
लिडर, एउटा साधारण व्यक्ति, एउटा काहीँ पनि नदेखेको एउटा साधारण, उहाँलाई त र्याप गाना गाउने, र्याप गाउने भनेर मात्रै चिनिन्थ्यो नि। शक्ति छ क्या बालेनमा, शक्ति छ, यति बुझिराख्नुहोस्, शक्ति चाहिँ छ। देश बनाउँछ, इतिहासमा नाम लेख्छ।
बालेनले।
किनभने नाम लेख्छ भने कुनै पनि व्यक्तिले बालेनसित जोडी खोज्छ भने त्यो अटोमेटिक आफै त्यो लजावती झाड भन्ने एउटा हामी जङ्गलमा पाउँछौँ, हामीले देख्दाखेरि उसलाई नछुने ज्यालसम्म झर्र भइरहेको हुन्छ, छोइसकेपछि लालालुक्क भएर जान्छ। बालेनले कसैलाई चाहिँ यसलाई म तहस नहस गर्छु भने उसले मानसिकमा मात्रै लिनुपर्छ, त्यो अटोमेटिक तहस नहस हुन्छ।
उसो भए बालेन नाम रहेन, ब्रान्ड भइसके।
ब्रान्ड भनौँ न, जस्तै अस्ति भर्खर एउटा चिज खाइदियो, नेपालमा उत्पादन गरेको आफ्नै
डिडिसीको
जिडिसीको आफ्नै नेपाली जनताले उत्पादन गरेको कृषकहरूले चाहिँ समेटेको एउटा चाहिँ उत्पादन गरेको दुधलाई एउटा संस्था भनेको नेपाल सरकारकै संस्थाले चाहिँ चिज उत्पादन गरिरहेको छ, चिज खाइदियो। कतिपय ठाउँमा त चिजको चाहिँ जले पनि त्यो चिजको चाहिँ माग भयो।
अहिले त माग बढिसक्यो चिज।
यहाँ नेपालमा मात्रै होइन, विदेशमा पनि माग भयो, त्यही भएर त हाहाकार भयो त। जस्तै बालेनले एउटा सेतो सर्ट, एउटा सेतो पाइन्ट पनि होइन, ट्राउजरको स्टाइलमा 1000-1200 रुपियाँ पर्ने।
सेतो पाइन्ट ट्राउजर 1000-1200 रुपियाँ पर्ने रहेछ,
Not the joke, कसैले त्यो जोक गरेर त होइन होला नि त। कति ठाउँमा किन जाँदाखेरि बालेनको टी सर्ट, बालेनको जुत्ता, बालेनको स्टाइल।
जुत्ता।
तर बजारमा सकिसक्यो भन्छन्, त्यत्रो हाहाकार मचिसक्यो अहिले त।
यो चुनावमा लड्दाखेरि पनि एउटा बालेनले लगाएको पातलो ज्याकेट थियो नि, त्यो ज्याकेट पनि चाहिँ सर्टेज भएको हो त्यो बेलामा। भन्दाखेरि बालेन भनेको एउटा ब्रान्ड, उहाँ चाहिँ एम्बेसडर, ब्रान्ड एम्बेसडर जस्तोको रूपमा कुनै पनि एडभर्टाइज गर्न पर्यो भनेदेखि बालेनलाई लिएर आएर चाहिँ कसैले चाहिँ कम्पनीको एउटा उद्योग कम्पनी चलाउनु छ भने उहाँलाई ल्याएर गरायो भने त्यो ब्रान्ड हुन्छ पक्कै नै।
अब बालेनको खुट्टा तान्नेहरू धेरै छन्। हर्क साम्पाङले बेला बेला राजीनामा मागिरहन्थ्यो, अहिले त झन् एउटा न्यु पाइसक्यो, राजीनामा माग्ने त अब कुरो भइहाल्यो। के भन्नुहुन्छ हर्क साम्पाङले?
हर्क साम्पाङज्यूलाई माननीय व्यक्ति हजुरलाई एउटा हिसाबले हामीले चुनेको थियौँ, अब तपाईँ माननीय हुन लागेको रहन्छ, किनभने तपाईँकै पार्टीले पनि हिजोको न्युजमा आइसकेको छ नि त, सयौँजना
सयौँजना कार्यकर्ताले पार्टी छोडे हो
कार्यकर्ताले उसलाई छोडिसक्यो, हिजोबाट राजीनामा दिएर चाहिँ हिँडिसक्यो।
हो।
भनेपछि अब बिस्तारै बिस्तारै यो जस्तै एमाले पार्टीहरू, काङ्ग्रेस, माओवादी पनि यो बालेनले ध्वस्त बनाएको होइन नि त। उसले न एउटा चुनावमा जाँदाखेरि केही चिजहरू मिठो चिजहरू खुवाछ, एउटा बिहान ब्रेकफास्टमा एउटा अन्डासम्म खुवाएको छैन। कुनै पनि रासपाको चुनावी दौडानमा भोट माग्न जाँदाखेरि एक छाक मासु काहीँ पनि खुवाएको छैन यिनीहरूले। यसरी भोट आएको छ भनेपछि
तर हर्क साम्पाङले के भनेका छन् भने सदनको टिचर म हुँ, मैले सभामुखलाई पनि बेला बेला सिकाइराख्नुपर्छ भनेका छन्।
उहाँ सदनको टिचर होइन, उहाँ चाहिँ पशुको टिचर हो। पशुको, अब पशुको त्यो भाषा बोल्छ भनेदेखि उहाँ टिचरै हो।
पशुको भाषा बोलेर म माटोबाट देश उत्पादन, देशले विकास गर्छु भने छन्, अब राम्रो होला नि।
माटोबाट उहाँको मलाई कुनै बेला उहाँलाई मन पर्थ्यो, तर जब उहाँले चाहिँ पोहोर एउटा आपतकालीन बाढी पीडित बाढी पहिरोको चाहिँ प्रकोप आयो, प्रकोप आउँदाखेरि उहाँले धरानमा के गर्यो थाहा छ? त्यो कुन ठाउँमा हो पहिरो गएको थियो, उहाँले चाहिँ 50औँजना मान्छे लिएर आएर कुटो कोदालो ढुङ्गा यसरी बोकेर त्यो बाटो पन्छाउन लाग्यो।
हो,
अब यो त
श्रमदान गर्यो, के गर्यो त
त्यो श्रमदान होइन क्या, त्यो देखाउटी। उसले विदेशबाट पैसा तानिराखेको छ क्युआरबाट होइन, यता काम गरेको देखाएको छ।
क्युआरबाट?
समय अनुसारको काम गर्नु परेन भने
1 घन्टामा हुने काम 2 दिन लगायो भन्छन् नि,
हो, त्यही भन्न खोजेँ मैले। किनभनेदेखि अहिले त प्राविधिकहरू यस्तो टेक्निकल छ, यस्तो जमाना छ, यस्तो जमानामा चाहिँ हामीले जनतालाई सेवा दिने होइन जसरी नि त्यो बाटो पन्छाए पनि जनतालाई सेवा दिने हो।
डोजरहरू छ।
2 दिनसम्म चाहिँ जनतालाई चाहिँ वार्का वार्का पार बनाएर राख्ने, 2 दिनसम्म चाहिँ उनीहरू काम गरे गरे गर्ने, हर्क साम्पाङको टोली 2 दिन यतापट्टि मान्छे खान नपाएर भएका वरपरका पसलहरूको चाउचाउहरू पनि सिद्धिसकेका हुने, अनि उनीहरू चाहिँ कुटु कोदालोले हातले बोकेर त्यो हनुमानको पारा बाँदरको पारा चाहिँ गरेर त्यो ढुङ्गा पन्छाएर हुन्छ।
अहिले हर्क साम्पाङ राजीनामा मागिरहेका छन् बालेन शाहको जसरी, र महावीर पुनलाई पनि उहाँले महावीर पुनको त बुद्धि छैन, उहाँ वैज्ञानिक होइन, राजनीतिज्ञ होइन भन्ने कुरा पनि हर्क साम्पाङले बेला बेला गरिरहेको हामी सुन्न सक्छौँ। के भन्नुहुन्छ हर्क साम्पाङलाई?
हर्क साम्पाङज्यू, तपाईँले जुन गर्नुभएको कार्य पहिला राम्रो थियो, अहिले बिचमा आएर तपाईँको सबै भाताभुङ्ग भइराखेको छ। राम्रो मान्छेलाई पनि तपाईँले राम्रो भन्नुहुन्न। तपाईँ कसरी हामीले चाहिँ तपाईँलाई सम्बोधन गरौँ? सम्बोधन एउटा तल्लो स्तरबाट गरौँ कि तपाईँलाई माथिल्लो स्तरबाट गरौँ? माथिल्लो स्तरबाट गरौँ भने तपाईँ सम्मान गर्ने लायकै भएन, तल्लो स्तरबाट गरौँ भने तपाईँलाई पिर पर्ला, दुःख लाग्ला। दुःख नमान्नुहोस्। तपाईँले महावीर पुन जस्तो मान्छेलाई त तपाईँले चिन्नुहुन्न भनेदेखि कस्तो मान्छेलाई चिन्नुहुन्छ? तपाईँ चुनावमा उठ्दाखेरि तपाईँले कति ठाउँ पैसा मागेर कस्ता कस्ता मान्छेसित तपाईँको सहकार्य भएर अँगालो मारेर हिँड्नुभयो, त्यस्ता व्यक्तिहरू यहाँ घर भत्काउँदाखेरि, सुकुम्बासी घर भत्काउँदाखेरि देखियो, त्यो व्यक्तिसित तपाईँले कहीँ कहीँ लाभ त लियो होला पक्कै नै। अब किनभने महावीर पुनलाई त नमागिकनै पैसाको माला लगाइदिने, पैसा दिनलाई लाइन बस्ने, लौ त भनौँ भने महावीर पुनले यति खर्च गर्यो कि चुनावमा मजाले, यति यस्तो मान्छे हो कि उहाँ चाहिँ कुनै चिज बनाउँदा बन्यो भने पनि मादक पदार्थ जस्तै बियरको कुरा गरौँ, रक्सीको कुरा गरौँ, त्यही कुरालाई पनि किन बन्यो त भन्ने खाले हो महावीर पुन। त्यो कि कम्पनी बन्द गरौँ नत्र पनि खाइदिने, फेसबुकमा हालिदिने भन्ने कुरा गर्छ उहाँले त। किनभने बनाइसकेपछि मेरो केटाहरूलाई खुवाउने हो भनेपछि उसले चुनावमा पनि उठेको पैसाहरू त्यो मजाले खानिदियो उसले। जुन उहाँसँग हिँड्छ, कसैलाई पैसा दिएर भोट मागेको नै होइन, जुन भोट दिन्छ पैसा पनि दियो भोट पनि दियो। उहाँसित हिँड्ने साथीभाइ धेरै पनि थिएन, त्यो हिँड्ने मान्छेहरूले चाहिँ मजाले आनन्दले खाएको हो खाना चाहिँ। किनभने 18 लाख चान्चुन खर्च गरिएछ महावीर पुनले। किनभने उहाँको चाहिँ एउटा इच्छा आकाङ्क्षा चाहिँ कस्तो भनेदेखि आफूसँग हिँड्ने मान्छेले पैसा छ भने खाओस् भन्ने खाले, उसको कम्पनीको मान्छेलाई पनि दसैँ तिहारमा बियर खाएकै फेसबुकमा हालिदिन्छ उहाँले, नहाल्नुहोस्, हिरा हुन् महावीर पुन, हिरा हुन्।
उसो भए महावीर पनि हिरा हुन् देशका लागि।
किनभने यस्ता मान्छेसँग सम्पत्ति नभए पनि उहाँ लाखौँ करोडौँ अरबौँको चाहिँ सम्पत्ति भएका व्यक्ति जस्तो हुन्। जस्तै हर्क साम्पाङजी, तपाईँलाई सम्बोधन हामीले गर्न सक्दैनौँ, किनभने तपाईँको चाहिँ वक्तव्यहरू हरेक ठाउँमा बोलेका चिजहरू, कहिले बालेनलाई राजीनामा माग्ने, कहिले तपाईँ भलबारी आएको ठाउँमा कुटो कोदालो लिएर बस्ने, डोजर लाएर गर्नुहोस् न, त्यसलाई त तपाईँले जनतालाई नै सेवा गर्न चाहेको हो भने छिटोभन्दा छिटो गरिदिनुहोस् न, 2 घन्टामै पार गरिदिनुहोस्, उहाँलाई चाहिँ सिद्ध्याइदिनुहोस् काम, जनताहरू त्यो बाटो पास गर्नुहोस्, तपाईँलाई अनि पो मान्छ। तपाईँले कुटो कोदालो लिएर तपाईँलाई पसिना असिना, तपाईँको हेर्नुहोस् त फेसबुकमा एउटा गन्जिर लाउनुहुन्छ, हिलो दलेर आउनुहुन्छ तपाईँ फेसबुकमा, त्यो हिलो दलेर आउनु हामीलाई पनि आउँछ।
हिलो दलेर हो कि साँच्चीकै लाग्यो हो?
त्यो नाटकी हिलो पनि हो, काम पनि त्यस्तै हो। उहाँको चाहिँ श्रमदानै गर्ने, श्रमदान मात्रै गरेर त राज्य चल्दैन नि त। ए बाबा, श्रमदान भनेको त कुनै बेला थिए, जस्तै
ती जमाना गए।
पृथ्वीनारायण शाहको पालामा त्यो बेलामा श्रमदान नगरेर के गर्ने त, होइन? त्यो बेलामा चाहिँ यो राणा शासनको पालोमा श्रमदानै गरेर नै जनतालाई चाहिँ कस्ता कस्ता चिजहरू बनाए, कस्ता कस्ता ढुङ्गाहरू लिएर आएको, गाडीसहित बोकेर ल्याएको होइन र? महेन्द्र सरकारको गाडी चढ्ने पहिला गाडी त्यो एउटा बोकेरै ल्याएको गाडी हो।
उसो भए हर्क साम्पाङ समयअनुसार चल्नु पर्यो।
उहाँलाई के आग्रह गर्छु भने तपाईँ सच्चिनुहोस्, समय छ, तपाईँ समय अनुसारको चल्नुहोस्।
बालेन शाहसँग तपाईँ पाउके जोडी नखोज्नुहोस्। बालेन शाहसँग तपाईँले पाउटे जोडी खोज्नुभयो भने केपी ओली जस्तै पत्ता साफ हुनुहुन्छ तपाईँ, यति ग्यारेन्टी। जो मान्छेले बालेन शाहसित पाउटे जोडी खोज्छ त्यो मान्छे अटोमेटिक सखाप हुन्छ।
सखाप हुन्छ
किनभने यो त उहाँलाई कुनै न कुनै भगवान्ले वरदान दिएको हो, वरदान दिएको छ। उहाँले केही गर्दैन, उहाँले एउटा दिमागमा मात्रै रच्यो, यसले मलाई यस्तो गर्यो, यसलाई मैले केही गर्नुपर्छ भनेर सोच्यो भने पनि त्यो काम तमाम भयो, उहाँले केही पनि गर्नु पर्दैन। एउटा कथाको हिसाबमा पनि यो अब यो न्युजमा बोलिरहँदाखेरि लामो हुन्छ। एउटा बन्जाग्री भन्ने को कथा सुनेका थियौँ हामीले। उहाँले चाहिँ कतिपय मानिसहरूलाई लाने, समातेर लाने, धामी बनाएर छोडिदिने होइन, त्यस्तो मन्त्रहरू सिकाएर छोडिदिने। त्यस्तो जमानामा डाक्टरहरू नभएको बेलामा बन्जाङ्ग्रीले लगेको मान्छेहरूले छुँदाखेरि पनि उसको चाहिँ सफल हुने, उसले फुक्नै नपर्ने, छुँदाखेरि पनि हुने भने जस्तै बालेन शाहलाई पनि कुनै न कुनै भगवान्ले आशीर्वाद दिएको छ। उहाँले रिसाएर कोहीको सत्यानाश होस् भनेर उसको मनमा चितायो भने यसलाई जितेरै छोड्छु, यसलाई लडाएरै छोड्छु भने त्यो उहाँले त्यति भने पुग्छ, बोले पुग्छ।
उसो भए अहिले बालेन शाहको विकल्प भन्ने कोही छैन देशमा विकल्प।
अब यो नेपाल राष्ट्रले मागेकै बालेन शाह, बालेन शाह भन्दा विकल्प अरू कसैको माइकालालको केही पनि हुनेवाला छैन। र पो केपी ओलीलाई हरायो, न त केपी ओलीलाई हराउन सक्छ। साम दाम दण्ड भेद उसको के चाहिँ थिएन होला त, उसँग कति पैसा थिएन होला त। एउटा आइजिपी बनाउँदाखेरि, एउटा चाहिँ कुनै न कुनै विभागीय प्रमुख बनाउँदाखेरि, संवैधानिक समूहको चाहिँ प्रमुख बनाउँदाखेरि चाहिँ उहाँले यो चलखेल नगरिकन चाहिँ त्यो पदमा चाहिँ नियुक्ति नै नगर्ने व्यक्तिहरूले कम पैसा कमाएको थियो। त्यो बेला चाहिँ बालेन शाह हराउनलाई चाहिँ यिनीहरूसित पैसा त कति कति देख्नु भएन, शेरबहादुर देउवाको पैसा जलेको या होइन, बट एआईबाट के को एआईबाट हुनु, रियली हो नि, रियल हो, रियल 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 नभए ल आएर यहाँ देखाउँछ त, किन भाग्नु पर्यो?
एआईबाट, तर देउवाले त एआईबाट देखाएर रहेछ।
देउबाको हामीले पुरानो ऊ जन्मेको घर पनि देखिसक्यौँ, त्यो ठाउँमा नपुगे पनि यहाँहरू जस्तो पत्रकार मित्रहरूले हामीलाई आँखा छ्याङ्ग बनाइदिनु भएको छ। उहाँ जन्मेको घर, उहाँको बाउको घर होइन, आफू त्यो ठाउँमा हुर्केको घर हामीले देखेको छौँ त। उहाँ त त्यो सम्पूर्ण सम्पत्ति भएर चाहिँ यहाँ राजनीति गर्न आएको होइन नि त। उहाँ त एउटा विद्यार्थीको रूपमा आएर अहिले यत्रो पैसा कमाएर त्यत्रो पैसा जल्नु भनेको, र त्यो जल्नुको ठुलो कुरा होइन। उहाँको अहिले हेरौँ न त सम्पत्तिको रूपमा ल जग्गा कति ठाउँमा जग्गा छ, छोराको नाममा त्यस्तै, बुढीको नाममा त्यस्तै, सालाको नाममा त्यस्तै, आफन्तको नाममा त्यस्तै।
ऊ त श्रीमतीको हो भने
यो बालेन सरकारले छानबिन गरेर यस्ता व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ, अथवा 500 र 1000को नोट खोटो बनाइदियो भनेदेखि अब राज्यलाई कति भार पर्छ त्यो थाहा छैन।
तर हिजो केपी शर्मा ओलीले त भनिसक्नुभयो त, छानबिन म मान्दिनँ नै भनिसक्नुभयो त, कसरी छानबिन हुन्छ त?
अब बालेन विकल्प अरू छँदै छैन। केपी ओलीले मान्दैन भनेर, शेरबहादुर देउवाले मान्दिन भनेर, प्रचण्डले मान्दिन भनेर भएर भएन नि।
जनताले मान्नु पर्यो,
जनताले मानिसकेको छ, जनता जनार्दन, जनताले भोट दिएर जित्याएर दुई तिहाई, लगभग लगभग दुई तिहाईको 2-3-4 सिटको कममा चाहिँ पुर्याएको व्यक्तिलाई मान्दिनँ भनेर मान्छ। ऊ को? सद्दाम हुसेन। सद्दाम हुसेनको जनताले उसलाई कुनै राष्ट्रले पनि आक्रमण गर्न आएर कसैले केही भन्यो भनेदेखि हामी एक एक भिड्न सक्छौँ भनेर सद्दाम हुसेनले चाहिँ सबै जनताहरूसित बन्दुकै बन्दुक लिएर चाहिँ जुलुस गरेको दृश्य देखेको व्यक्ति हो हामी।
केही बिगार्दैन यिनीहरूले। बालेन
केही बिगार्दैन। त्यो बेलामा त उसलाई चाहिँ सत्ताच्युत भयो भने यस्ता केपी ओली भन्ने कुरो त खास गरी केही पनि होइन। ऊ त सत्ता पनि छैन, पावरमा पनि छैन। उसलाई बरु अब आफ्नै पार्टीबाट लात्ताले हानेर लगार्न लाग्थ्यो, अब कहाँ कहाँ के के गरेर फेरि मिलाएको जस्तो कुरा सुनिएको छ। तर ऊ पक्कै नै त्यो पार्टी छोड्नै पर्छ। सधैँभरि एउटै पोस्टमा एउटै पावर लिएर बस्नुहुन्न, सबैलाई सम्मान गरेर दिनुपर्छ, सम्मान दिनुपर्छ। पार्टी चलाउनलाई युवाहरूलाई दिनुपर्छ। युवाहरूले चलायो भनेदेखि पक्कै नै अरू जेनजीको माग अनुसारको पुरा हुन्छ। र म यति भन्न चाहन्छु, जसले जति न्यु खोजे पनि बालेन बिना विकल्प कुनै पनि छैन। राष्ट्रले, अन्तर्राष्ट्रले नेपाल भने नचिनेको ठाउँमा पनि नेपाल चिनिसकेको छ अहिले। पहिला सगरमाथा भनेपछि नेपाल, ए सगरमाथाको मान्छे हो Nepal, I don't know Nepal, A Sagarmatha, yes yes, ए ओ सगरमाथा भन्ने देशहरूले त बालेन भनेर चिनिसक्यो, ब्रान्ड भइसक्यो नि बालेन त। नेपाललाई यति भन्न चाहन्छु म, कुनै पनि व्यक्तिले बालेन बेगर यो देश बन्न सक्दैन। अब बालेनलाई हामीले 15 वर्ष चाहिँ सरकार चलाउन दियौँ भनेदेखि स्विजरल्यान्ड होइन, स्विजरल्यान्ड र नेपाल त उस्तै उस्तै हो, तर विकास भएर पो फरक भयो त। बनावट डाँडा काँडा खोला नाला एउटै हो, एउटै।
15 वर्ष दिनुपर्छ त्यसो भए।
15 वर्ष दिनुपर्छ। 15 वर्ष दिइसकेपछि अनि सबै ठाउँमा के अरे अदालतदेखि लिएर सबै ठाउँमा चाहिँ यो रासपाको मान्छेहरू आउँछ, त्यहाँ नयाँ जेनजीहरू आउँछ, नयाँ पुस्ताहरूले चलाउँछ होइन। अनि त्यो भइसकेपछि सबै ठाउँमा बालेनको जस्तै शैली भएर काम गर्ने, एक्टिभ भएर आउँदाखेरि जस्तै अहिले सर्वोच्च अदालतमा चाहिँ, अदालतमा प्रधान न्यायाधीशको चाहिँ सर्वोच्च अदालतदेखि लिएर जताततै चाहिँ काम गर्ने, उहाँले चाहिँ 2 वर्षभित्र जति भएका मुद्दाहरू 2 वर्षभित्र सबैलाई छिनोफानो गर्ने भन्ने आदेश भइसकेको छ प्रधान न्यायाधीशबाट। भनेपछि बालेनकै शैलीमा चाहिँ सबै ठाउँमा काम गरेपछि देश बनेन होइन। जसले घुसपेस गर्छ उसलाई कारवाही गर्ने, जसले राम्रो गर्छ काम गर्छ उसलाई पुरस्कार गर्ने भएपछि देश बनाउन त धेरै बेर लाग्दैन त। तर हामी यो विदेशी दाँजोमा पक्कै नै पुग्छौँ। यो स्विजरल्यान्ड, युके होइन, लन्डन भन्छौँ नि, अमेरिका भन्छौँ। अमेरिका पनि के थियो र होइन, सबैजना मिलेर, सबै राष्ट्र मिलेर चाहिँ बनाएको हो नि, सबै राष्ट्रको मान्छे त्यहाँ जम्मा भएर बनायो नि। हाम्रो यहाँ त कुनै राष्ट्रको नै आउनु पर्दैन,
हामी आफै बनाउँछौँ, बालेनले बनाउँछ,
हामी आफै बनाउँछौँ। बालेनको नेतृत्वमा हामी नेपाल बन्छ।
नेपाल बन्छ।
विदेश हाम्रो युवाहरू विदेश जानु पर्दैन, नेपालमै विदेशको झल्को आउने पक्कै बन्छ भन्ने कुराहरू मैले यहाँ निवेदन गरेँ।